सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले विपदमा परेका बेला मित्र राष्ट्र तथा दात्री निकायबाट भरपूर सहायता उपलब्ध हुने विश्वास व्यक्त गरे। उनले नेपालको पुनर्निर्माणका लागि अधिकार सम्पन्न छुट्टै पुनर्निर्माण प्राधिकरण गठन गरिएको र रणनीति समेत तयार गरिएको जानकारी दिँदै सहयोगका लागि आग्रह गरे। प्रधानमन्त्री कोइरालाले सरकार भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिमा अडिग रहेको आश्वासन दिँदै नेपालको पुनर्निर्माणका लागि प्राप्त हुने सहायताको भरपूर सदुपयोग हुनेमा दाताहरूलाई आश्वस्त रहन आग्रह समेत गरे।
I assure you my government will have zero tolerance towards corruption. There is no one size that fits all situations. National ownership of reconstruction and development agendas, policies and strategies with a clear set of national priorities will ensure optimal use of scarce resources, capacity and expertise where needed. I therefore call on the distinguished representatives to work with us.
सन् 2022 सम्ममा विकासशील राष्ट्र बन्ने लक्ष्य पूरा गर्नका लागि ठूलो परिमाणमा लगानी आवश्यक रहेको जनाउँदै अर्थमन्त्री डाक्टर रामशरण महतले यस वर्षको आर्थिक वृद्धिदर संकुचित बन्न पुगे पनि आउँदो वर्षदेखि उच्च आर्थिक वृद्धिदर हासिल गरिने बताए। वित्तीय पारदर्शिताप्रति सरकार प्रतिबद्ध रहेको भन्दै अर्थमन्त्री महतले नेपालको पुनर्निर्माणका लागि प्राधिकरण नै गठन गरिएको समेत बताए।
In addition to the massive damage to life and property, the earthquake has shaken the economy with immediate losses of about $2 billion US, bringing the combined economic effect of the disaster to a minimum of 7 billion. Very few countries that are hit by a force comparable to one-third of the national output can shake up the dust with the grit and determination with which the people of Nepal are trying. It is during this moment of need that we are pleased to be with you, our closest friends and partners.
त्यस्तै परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले सम्मेलनका आमन्त्रितहरूलाई स्वागत गर्दै विपदको घडीमा मित्र राष्ट्र तथा दात्री संस्थाबाट सहायता उपलब्ध हुने विश्वास व्यक्त गरेका थिए।
In the middle of the remote and the consequential loss and damage, we have been encouraged by the remarkable resilience of the Nepalese people and support and cooperation of the donor countries and the international community. The outpouring of solidarity and humanitarian support from the international community has been invaluable. This has provided us with the strength in the face of the national tragedy.
सम्मेलनमा सहभागी हुन आएका भारत, चीन, जापान, नर्वे, बंगलादेश, भुटान र श्रीलङ्काका मन्त्रीले सम्बोधनका साथै सहयोग घोषणा समेत गरेका छन्। त्यस्तै अमेरिकी सेक्रेटरी अफ स्टेट्स जोन केरीको वक्तव्य नेपालका लागि अमेरिकी राजदूत पिटर डब्लु बोडेले वाचन गरेका थिए। त्यस्तै एसियाली विकास बैंक, युरोपेली युनियनका तर्फबाट मन्तव्य तथा विश्व बैंकका अध्यक्षको भिडियो सन्देश प्रस्तुत एवं संयुक्त राष्ट्रसङ्घका महासचिवको सन्देश वाचन गरिएको थियो। उनीहरूले नेपालको पुनर्निर्माणका लागि जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको प्रतिबद्धता व्यक्त गरेका थिए।